अनि यहाँ ल्याएपछि चाहिँ यहाँ ल्याएर उहाँले यताउति गरिदियो दिन चाहिँ एक दिन चाहिँ केही पनि गरेन, कुट्ने ओर्ने गरेन। त्यो बिचको मूर्ति नि आफै बनाएको।
सबै।
उहाँले बनाएको।
उहाँहरूले।
जन्मजातै यस्तो हो, फेरि उहाँले
कतिले जन्मजात त्यस्तो छैन भन्नुभयो होइन? होइन, बोल्छ फेरि पछि आएर चाहिँ बोलेन भन्ने कुरोहरू मात्रै हो।
होइन, हामीहरू जन्मजातै यस्तो छ अरे। यो संसार बसेको काहीँ नभएको भनेर यो नकुट्ने र चुप लाएर बस्ने भन्ने मात्रै हो।
कुट्ने।
अँ, ऊ एकजना हामी दुईजना
दुईजनालाई।
यस्तो छ। उसको बाउ र म चाहिँ उसलाई जति कुट्यो पनि झन् कुट भन्दै जान्छ कि। अनि कति ठाउँमा वीर भन्छ, कति लामा जति लामा भन्छ, फेरि हाम्रो छेत्री बाहुनको वीर भन्छ। लामा जति पनि जति लामै हो भन्छ।
पढाइ सढाइ छैन।
केही पनि छैन, राख्न घरमा सकेको पढ्नु पर्दैन नि। राख्न मात्रै सक्नु पाए भने चुप लाएर बसेदेखि त यसै पाल्नु पर्ने हुन्छ। मार्ला भन्ने डरले एकछिन चुप लाएर नबस्ने
डाक्टरले चाहिँ छोप्छ।
त्यो कुट्न चाहिँ अब छोपेपछि चाहिँ अनि आँखा रातो बनाएपछि अनुहार रातो भएपछि कुट्ने के।
रातै हुन्छ।
रातो हुन्छ। पाटन हस्पिटलमा लगेको, दबाई खुवाएको, काहीँ केही सिक्न लास्ट भनेको यहीँ बाँकी हो। अब यो नि हामीले त उ गर्दैन भनेको थियो उहाँले, दुनियाँ भर लानुहोस्, बिसन्चो होइन, तपाईँको यो नै हो भन्नुभयो। अब डक्टरले त ऊ नै हो भनिसक्यो, अटिजम हो भनेर, सुस्त मनको नै हो भनेर।
डक्टरले।
तर मान्छे सुस्त मनोवृत्ति भने चुप लाएर बस्छ, दिएको खान्छ, चुप लाएर त बस्छ नि। अब त मार्ला
अब उहाँ गुरु चाहिँ अब मान्छेसँग अरूसँग सिकेर जाने रहेछ, आफै
अब उहाँले त्यही भन्नुभयो। अनि हामीलाई पनि अब
त्यही विश्वास गर्नु उहाँ
लान चाहिँ हामीले उहाँ स्वयम्भूको त्यो व्हाइट गुम्बा मुनि के एउटा पुरुषोत्तम भगवती ढुङ्गा ठुला झुट्टो भाइरल छ। त्यो माता भवानी लगाएको अनि यो अहिले भाइरल छ हाम्रो धामी के भोजेलको, त्यहाँ पनि पुगेको।
त्यहाँ पनि पुगेको।
उहाँले चाहिँ भन्नुभयो कि जन्मजातै यो जन्मे हो भन्नुभयो, यस्तो बिर नाम केही पनि भन्नुभयो उहाँले। अनि त्यहाँ गएपछि झन् बेसी भयो। अनि यहाँ ल्याएपछि चाहिँ यहाँ ल्याएर उहाँले यताउति गरिदियो दिन चाहिँ एक दिन चाहिँ केही पनि गरेन, कुट्ने ओर्ने गरेन।
केही पनि गरेन।
अनि आज चाहिँ
त्यसो भए त्योभन्दा पहिलाको दिन चाहिँ एक न एकचोटि चाहिँ छोप्थ्यो उहाँले।
हिजो चाहिँ छोपेको थिएन है, हिजो चाहिँ छोपेको
हिजो त फुकेर बस्नु भएको होला होइन?
ऊ ल्याएको होइन।
पहिला चाहिँ दिनको दिन छोप्थ्यो।
ऊदेखि डराउँथ्यो, बाउदेखि डराउँथ्यो। अनि बाउदेखि डराए बाउलाई हात पक्रिनेहरू गर्दैन थियो। अहिले यो काकी लाँदेखि त बाउसँग सायद भेट्दैन। यसलाई मर्यो, दुख्यो, मार्यो, यस्तो गरी केही छैन।
दुखाइ सुखाइ केही पनि छैन।
होइन, अरूलाई पनि यसलाई मैले आज यसलाई यस्तो गरेँ भन्ने केही पनि छैन। अब चाहिँ कस्तो भनेदेखि एउटा हामी त उ नै भइसक्यो कि त्यस्तो दुःख दिने, टोक्ने फोर्ने केही थाहा पाउँदैन कि मुढो यहाँ छु उहाँ छु नि थाहा छैन।
खाना हेर्दा लास्ट पछाडि सहायता पछाडि देखेको रहेछ। तल धार्मिक बस्न 3000 दिनुपर्ने रहेछ। ए प्रकाश भुजेल अनि गएको। अनि उहाँले एक हप्ता बाटो हेर्नु अनि ल्याउनु, नबोल्ने बनाइदिन्छु, चुप लाएर बस्ने बनाइदिन्छु भनेको थियो। हामीलाई झन् अनि यो फेरि यसले यस्तो मोबाइल चलाइरहेको थियो, त्यहाँ जाने भनेर कुरा चलेको थियो। म खाना बनाइरहेको थिएँ, यो सोफामा बसेर मोबाइल हेरिरहेको थिएँ। फेरि उहाँको भेट आएछ टिकटक त्यही भर्खर हालेर रहेछ क्यारे एक दुई दिन अगाडि। अनि उहाँले चाहिँ यस्तो वीर शिर लागेको यताउति म ठिक गर्छु भनेर बोले रहेछ। अनि हामीले के वीरै भने खा, वीरै भनेको न त अब त के हुँदो रहेछ भनेर हेर्न आउँदा उहाँले नाक भन्नुभयो। अब संस्थाहरूमा राख्न खोजेको, संस्थामा नि धेरै अब यस्तो राख्दैन नि त, राख्दैन भन्छन् जम्मैले।
यस्तो भएपछि क्या
अनि त्यहाँ फेरि अरूलाई पनि पिट्देला, केटीलाई हान्देला।
अब लास्ट उपाय भनेको अब यहाँ विश्वास गर्नुभयो, यहाँ गर्ने हो, भएन भने दबाई त खुवाएको हो। पहिले 3 वर्षमा मैले दबाई खाँदा नि दबाई नै नभेट्ने
अरूले दबाई खाएर
छैन, अहिले एक वर्ष भयो छुटाएको छ।
मानसिक औषधि खाएको।
ए त्यो एउटा जोराइ भन्ने अहिले एउटा के हात जोडेर यस्तो गरेर दिने आएको रहेछ त, ए जोराइ रे त्यो सम्म दिएको। त्यो दिँदाखेरि तपाईँको त्यो दिएर अनि दबाई खान छुटाएको छ त्यहाँदेखि है। यसलाई अब
दबाई चाहिँ मानसिकको।
अब यसलाई हाम्रो टाउको लगाएर जोडिदिने, उसको टाउको ल्याएर फालिदिने, त्यही मात्रै बाँकी छ, केही नभए। यो अधिराज्य भुइँ फु गर्ने त काहीँ पनि बाँकी छैन। यस्तो नाक गर्ने मान्छे फेरि अब दिमागै छैन भनौँ भने के गर्नु। एक खेर गरे चिज त्यो चिज दोहोऱ्याएर सिकाउनु पर्दैन। जस्तै अब यो ढोका खोल्ने त्यो धारो, त्यो फिल्टर भयो, त्यस्तो धाराहरू तिनीहरू छोएर नजाला यता त्यता भन्नु पर्दैन, हरेक भन्छ के हो त्यत्तिकै हो गर्ने।
कुरा चाहिँ बोल्न आउँछ।
स्पष्ट बोल्छ कुरा, तर हाम्रो बोल्दैन, उसकै बोल्छ। अब हाम्रै बोल्नुभन्दा नि एउटा अहिले चाहिँ एउटा खान्न भन्ने चाहिँ भन्छ, यस्तो खान्छस् भन्दा नखाने क्या नखाने भन्छ, त्यति हो यसले भन्ने भने। बाबा मम्मी राम्रै भन्छ। ए सबै बुझ्छ। पहिलो ऊदेखि डराउँथ्यो, अनि ऊ कतै अब गाउँमा त अलिक परबाट आएको देखेपछि चिल्लाएर कोठा भित्र गएर सुतिहाल्ने कुट्छ। अनि कसरी कुट्यो भने गाला फुट्ने गरी हान्यो, रगतै आउने गरी। आमामा कम प्यारो छ, गाउँतिर सबै दबाई जडीबुटी दबाई लाउँछ चिटिक्क घाउ भयो भने।
आफै।
अँ आफैले। अब यो केले नचाएको, केले नचाएको के यसलाई
हेरौँ न,
मानेको छ के ज्ञानै छैन भनौँ भने। अँ
यसलाई छोपिसकेपछि के के हुन्छ?
अँ
चुप्ने पिट्ने।
अँ छोपेपछि चाहिँ ट्याक्क जिब्रो टोकेपछि चाहिँ अनि त्यहाँबाट मार्ने, त्यो मरै छोड्दैन। हात थाप्या के कुट्न भनेर कुटी कुटी काबु भइछ नि त, अब ओल्लो गर्छ अनि त्यसले हान्ने होला भनेर हात थाप्यो। अब अहिले चाहिँ भन्दैन, भरे घरमा गएपछि भन्छ कसरी हान्यो नि गेडाले भनेर। नमस्ते गर, नमस्ते गर गुरुलाई।
नमस्ते गर फेरि, फेरि नमस्ते गर। घर जान्छस् कि बस्छस्? कि बस है, हामी जान्छौँ।
के पनि ढोक्नु छैन, छुई पनि लाग्दैन चिन्ता।
ढोक्न लगाउनु बाबुले त्यहाँनिर।
आयो ढोक्नु, टाउकै ढोक्नु, अलि अगाडि पर्खाउ, ढोक्नु न।
नागले पनि यस्तो हुन्छ भनेर। होइन, सुस्त बनाउँछ मान्छे त होइन, तर चुप लाएर बस्ने भइदियो हुन्थ्यो क्या, नकुट्ने हो कि
पहिले चाहिँ त्यस्तो नहुन्थेन, पहिले चाहिँ त्यस्तो कुट्ने यताउति नहुन्थ्यो।
पहिल्यैदेखि हो कुट्ने।
बच्चैदेखि।
अँ, कुट्ने, रुने, ठाडो मुन्टो लाएर रुने, ठाडो मुन्टो लाएर रुने। अनि केही रमाइलो केही देख्ने नहुने,
के गर्नु रमाइलो?
रमाइलो देखेपछि अनि चुप लाएर बसेको छ भने अब रुने, कराउने, रातो चिज केही देख्नु केटी मान्छेलाई धेरै उ गर्ने कुट्ने के हो त के
साइकल तन्दिर
केही चाडपर्व त आउँदैन होला
सर।
रुने, ठाडो मुन्टो लाएर।
बोरो पनि